नेपाल विद्युत् प्राधिकरण सञ्चालक समितिले उद्योगको लाइन जोड्ने निर्णय गरेको छ। विद्युत् नियमन आयोगबाट आइतबार साँझ लिखित निर्देशन आएपछि प्राधिकरण सञ्चालक समिति बैठकले लाइन काटिएका उद्योगमा विद्युत् जोड्ने निर्णय गरेको हो। नियमन आयोगले 2080मा जारी निर्देशिकालाई देखाउँदै विद्युत् जोड्न निर्देशन दिएको थियो। विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 को उपदफा 10 मा यो व्यवस्था रहेको आयोगले बताएको छ। यही बमोजिम लाइन तत्काल जोड्न निर्देशन दिएको थियो। आयोगबाट निर्देशन आएपछि प्राधिकरणको सोमबार बसेको सञ्चालक समितिका सबैजसो सदस्य उद्योगको लाइन जोड्न सहमत बनेका छन्। उद्योगी र प्राधिकरणबीच डेडिकेटेड तथा ट्रङ्क लाइनलाई लिएर चलिरहेको विवादका बीच प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले मनोमानी ढंगले उद्योगहरूमा बिल पठाएका थिए। उक्त बक्यौता नतिरेको भन्दै उनले 6 उद्योगको विद्युत लाइन समेत काटिदिएका थिए। 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको अवधिको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता बापत 61वटा उद्योगले जरिवाना सहित 8.5 अर्ब रुपैयाँ भन्दा बढी तिर्नुपर्ने घिसिङको दावी छ। तर प्राधिकरण र आयोगबीचको विवाद साम्य हुने लक्षण देखिएको छैन। प्राधिकरण र उद्योगबीच विद्युत बक्यौताको विषयले उग्र रूप लिँदै आएको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उद्योगीहरूले प्राधिकरणले दावी गरे अनुसारको विद्युत प्रयोग गरेको छैन भन्दा घिसिङले दिन नसकेको दावी गरेका थिए। प्रधानमन्त्री ओलीले साउन 4 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, ऊर्जा मन्त्री, प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ र केही उद्योगीहरूलाई एक ठाउँ राखेर सबैको कुरा सुनेपछि तत्काल लाइन काटिएका उद्योगमा विद्युत जडान गरेर समस्या समाधान गर्न निर्देशन दिएका थिए। तर सोही साँझ ऊर्जा मन्त्रालयमा बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकमा घिसिङले लिखित निर्देशन आउनुपर्ने अडान लिएपछि उद्योगमा लाइन जडान हुन सकेको थिएन। प्राधिकरणको सञ्चालक समितिको बैठकले लिखित निर्देशन मागेपछि आयोगले आइतबार नै प्राधिकरणलाई लाइन काटिएकोमा उद्योगमा विद्युत जडान गर्नलाई पत्रचार गरेको थियो। आयोगले विद्युत उपभोक्ता हित संरक्षण निर्देशिकामा टेकेर प्राधिकरणलाई लाइन जोड्नलाई पत्रचार गरेको हो। प्राधिकरणले असार 25 र 27 गते Reliance Spinning Mills, Arghakhanchi Cement, Ghorahi Cement, Jagadamba Steels, Jagadamba Synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटिदिएको थियो। यसैबीच सोमबार प्रतिनिधि सभाको प्रश्नोत्तरमा प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा आफूलाई अनावश्यक रूपमा लान्छना लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सदनमा राजनैतिक मतभेदका आधारमा जथाभावी नबोल्न चेतावनी दिए। उनले सदनमा डेडिकेटेड र ट्रङ्क लाइनको तिर्न बाँकी रकम तिर्नुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको पनि दावी गरे। यस्तै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले विद्युत महसुलबारे प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा झुट बोलेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद दाहालले विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योगले 22 अर्ब 26 करोड तिर्नुपर्ने भए पनि प्रधानमन्त्रीले बिचौलियाको प्रभावमा परेर विद्युत लाइन जोड्न निर्देशन दिएको बताए। उनले सबै निर्णय र फैसलालाई अवज्ञा गर्दै बिचौलियाको प्रभावमा विद्युत लाइन जोड्ने र मिनाहा गर्ने प्रधानमन्त्रीले घोषणा गरेकोमा आपत्ति जनाए। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादपछि धमाधम उद्योगहरूको लाइन काट्दै आएको थियो। लामो समयदेखि उद्योग र प्राधिकरणको विवाद नयाँ सरकार गठनपछि नयाँ मोड लिँदै गइरहेको छ। सरकारले प्राधिकरण र नेतृत्व कुलमान घिसिङलाई पेल्ने नीति अवलम्बन गर्दै आइरहेको छ।